प्रिय दर्शकवृन्द, कान्छी सिरियलको अर्को नयाँ श्रृङ्खला आइसकेको छ। श्रृङ्खलामा कान्छी र सागर सुत्ने तयारी गर्दै थिए। यतिकैमा ढोका ढक ढक आवाज आउँछ। कान्छी यति रातिको समयमा कसले ढोका ढक ढक गर्यो भनेर ढोका खोल्छिन्। ढोका बाहिर उभिएकी थिइन् सलिना। उनलाई कान्छी र सागरको बिचमा जसरी पनि फाटो ल्याउनै थियो। सागरकी आमाले सलिनालाई सागरसँग बिहे गराइदिने वचन नै दिएकी छिन्। यति दिएपछि सलिनालाई पनि के चाहियो र? कान्छीलाई पुरानो घरबेटीसँग पैसाको लोभमा बेच्न ठिक्क परेकी र नयाँ बुहारीलाई घरमा छिट्टै भित्राउन ठिक्क परेकी कान्छीको सासूले भित्रभित्रै जालो बनाइरहेकी छन्। उता कान्छी र सागर भने यो कुराको अत्तोपत्तो छैन। कान्छीको मनमा धेरै प्रश्नहरू उब्जिएका छन्। उनी माइतमा हुँदा कारले ठक्कर दिएको, सलिनालाई अस्पताल लगेको, उसको जाने ठाउँ कतै नभएर केही दिनको लागि घरमा भित्र्याएको, यो विषय लगायत अरू सानातिना कुरा समेत सागरले उनीसँग नगर्नु जस्तो कुराले कान्छीको मनमा शङ्का पैदा भएको छ। भन्छन्, अगुल्टोले हानेको कुकुर बिजुली देखेर तर्सिन्छ। कान्छीलाई पनि अहिले यस्तै अवस्था छ। कुनै दिन प्रिया पनि सागरको साथी थिइन्। प्रियाको षड्यन्त्र पनि कम थिएन। जसलाई सागरले साथी सम्झन्छन् उही आत्मघाती हुन सक्छ। यिनले पनि समस्या ल्याउन सक्छिन्। सलिनालाई छिट्टै यो घरबाट बाहिर पठाउने गर्नु भनेपछि सागर सलिनालाई घरबाट पठाउन र आउने दिनमा साथी भनेर कोही कसैलाई पनि विश्वास नगर्ने, घरमा पनि नल्याउने कान्छीसँग प्रतिबद्धता जनाउँछन्। कान्छीका बुवाले पनि त्यो केटीलाई छिटो पठाउन ज्वाइँलाई भन्न कान्छीलाई सम्झाउँछन्। कान्छी सलिनालाई घरबाट बाहिर पठाउन सागरले भनेको कुरा सागरकी आमालाई थाहा हुन्छ। बिरामी अवस्थाको साथी सलिनालाई पठाउन हुँदैन, दुई चार महिना माइती घरमा बसेर आएर ठुलो कुरा गर्ने भनेर झन् कान्छीलाई नै हप्काउँछिन्। उता सलिनासँग सागरकी आमा तिमी यो घरमा भित्राएपछि मलाई नराम्रो व्यवहार चाहिँ गर्न पाउँदिनौ भन्ने जस्ताहरू कुराले उनलाई सिकाइरहेकी छन्। सासूको व्यवहारले कान्छी दुई दिनमै, उता सासूको व्यवहार यता घरमा राखेको साथीसँग सागरको व्यवहारले गर्दा कान्छी दुई दिनमै दिक्क भइसकेकी छन्। सागरलाई दोहोरो भूमिका गरेको भनेर स्याबासी दिन्छन्। सागरलाई सहरमै छोडेर गाउँ गएर दुई चारजना केही साथी राखेर बस्छु, के गर्छौ भनेर प्रश्न गर्छन्। यसो भन्दा सागर गलत अर्थ लगाएको भन्दै कान्छीले नबुझेको भन्दै कान्छीमाथि प्रश्न गर्छन् र रिसाउँछन्। सागर पनि के कम, सलिनालाई निको नभएसम्म घरबाट बाहिर पठाउँदिन भन्दै हुर्क्याउँछन्। कान्छीका कुराले सागर सचेत बन्न चाहँदैन। दुवैजनाको झगडापछि बुवा बाहिर ढोकाको छेउमा सुनेर बसिरहेका हुन्छन्। बुवाले मन दुखाउँछन्। भित्रभित्र झगडा भइरहेको हुन्छ। सलिनाको बुवाको आवाज सुनिने गरी आउँछ। दुवैजना ढोका खोलेर ढोका बाहिर निस्कन्छन्। यो डरलाग्दो आवाज कसको हो, किन आयो? सलिना र सागरको आमाले कान्छीको बुवालाई केही त गरेनन् कि आफै दुर्घटनामा परे? यी कुरा अर्को भागमा के होला त? कान्छी फेरि गाउँ नै जालिन् त? सागरले के कान्छीलाई गाउँ नै पठाउलान् के सागरले सलिनासँग बिहे गर्लान्? यी सबै कुराको लागि फेरि अर्को भाग हेर्न नछुटाउनु होला। हस्त धन्यवाद। साथीहरू, अब आउने सिरियलमा के हुन सक्ला, कस्तो होला, तपाईँहरूले के अड्कल गर्नुभएको छु? साथीहरू, यो सिरियल हेर्न तपाईँहरू कतिको रुचाउनुहुन्छ? सिरियल कस्तो किसिमको बनोस् भन्ने चाहनुहुन्छ? सिरियल हेरेपछि आफ्नो विचार र धारणा तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। कृपया सिरियल हेर्दै गर्नुहोला।